हर्क साम्पाङलाई हराउने जिम्मा म लिन्छु, मरिन छु भने क्या दाइ। हर्क साम्पाङलाई हराउने जिम्मा चाहिँ म लिन्छु दाइ। कतिजना केटा निकाल्नु पर्ने हो कि के गर्नुपर्ने? श्रमदान, श्रमदान, दुनियाँलाई श्रमदान भनेको छ। श्रमदानको योजना चाहिँ कसले ल्यायो? हिजो हर्क साम्पाङको एजेन्डामा थियो श्रमदान भन्ने चुनाव अगाडि।
थिएन त, हामीले त सामाजिक सुनेर त थिएन त नि, हो कि?
नगर प्रमुख चुनावी एजेन्डामा श्रमदान भन्ने थियो, थिएन नि त दाइ।
थिएन
अब त्यो बिना बजेटको कोसीको पानी कसरी आउँछ, यहाँबाट भिर पाखाको यहाँ के अरे पहराबाट कसरी पानी ल्याउन सकिन्छ भनेर त्यो यो योजना दिने चाहिँ को? त्यो हर्क साम्पाङले आज बिर्सिनु मिल्छ त्यसरी?
मिल्दैन, मिल्दैन।
अनि धनबहादुरको चाहिँ के योगदान छ? धनबहादुरलाई यहाँ पठाइदिनु, म भेट्छु धनबहादुरलाई। के योगदान छ उसको? हँ? यस्ता मुला चोरहरू आए, ऊ गरे, त्यस्तो त मानिँदैन त। अब त्यसो पार्टीले हारो है, पार्टीलाई त हराउने खेलमा म लाग्छु। मलाई कतिवटा ऊ लगाउनुहुन्छ। हर्क साम्पाङलाई हराउने जिम्मा चाहिँ म लिन्छु दाइ। कतिजना के अरे केटा निकाल्नु पर्ने हो कि के गर्नुपर्ने, कुन तरिकाले जानुपर्ने, यही तरिकाको अध्यक्षको निर्णय हो भने हर्क साम्पाङलाई हराउने जिम्मा म लिन्छु, मरिन छु भने क्या दाइ, मरिन छु भने म लिन्छु हराउने जिम्मा।
हाम्रो श्रम संस्कृति पार्टीको एउटा अङ्ग हो क्या तपाईँ भनेको?
त्यो पार्टीले बुझ्नुपर्छ कि पर्दैन? त्यो पार्टीले बुझ्नुपर्छ कि पर्दैन? हामीले यत्रो उ गर्दै गरिराखेको छौँ, यसरी जाउँ है, यसरी जाउँ, फेरि आफैलाई समस्या पर्छ भन्दा त्यो एउटा कोही रोएर आउँछ भने त्यसको चित्त बुझाउनको लागि त्यसलाई के ललिपप दिए जस्तो गरेर मेयरको टिकट दिने? धनबहादुर आएर बनाएको पार्टी हो हिजो यो, के धनबहादुरले आउने बित्तिकै पाउनु पर्ने? को धनबहादुर त्यो?
एकदम राम्रो कुरा, राम्रो कुरा गर्नुभयो।
त्यो त होइन नि त। मलाई धनबहादुरलाई त 4 नम्बरको जनताले अब पत्याउन छोडिसकेको छ है। अनि रोयो आयो यहाँ श्रमदानमा ढुङ्गा उचालो भनेर मात्रै हुन्छ। प्रत्येक दिन 10वटा स्ट्याटस हाल्छु, धनबहादुरको विरुद्धमा हाल्छु। हेर्नुहोस्, श्रम संस्कृतिको विरुद्धमा लागिन्छ। कसले कसको बाउले के गर्छ गरोस्, म पनि यहाँ धरानमै हुन्छु। अहिले पार्टीले जे भने आफूलाई जे मन लाग्छ, आइमाईलाई जो आइमाई मन पर्यो त्यही उसैलाई निर्णय गरिदिन्छ होइन, जो साला अर्को आयो त्यसैलाई निर्णय गरिदिन्छ। त्यस्तो पनि पार्टी हुन्छ? खासमा के हो त्यो धनबहादुरलाई दिनुपर्छ भन्ने केही छ? धनबहादुरलाई दिनुपर्छ। यत्रो निना चन्द्रले त्यो के अरे सांसदको टिकट दिन्छु भन्दा नि नमानेको मान्छे, समानुपातिकमा राख्छु भन्दा नि नमानेको मान्छे, ऊ एउटा धरान हाँकेर जान्छु भनेको मान्छे होइन, त्यति बुझ्न सकिँदैन। म भोलिका देखि अब श्रम संस्कृतिको कुनै पनि नेता हराउने अभियानमा लाग्छु। एउटा मुला ढुङ्गा बोको रोइ कराई गरेको छ, त्यहाँ ऊ गरेको छ भन्दामा उसलाई दिनुपर्ने हुन्छ? पार्टीमा के तपाईँहरू मात्रै हो? अब धरानबाट चाहिँ चुनाव जित्ने कि नजित्ने त्यतातिर जानुहोस्। अब तपाईँहरू के ढुङ्गा बोक्ने मात्रै त्यसो भए ऊ हुन्छ त, नेता हुन्छ? बाटो दुईतिर लगिसक्नुभयो तपाईँहरूले। अब तपाईँहरू यो गन्तव्यमा पुग्न सक्नुहुन्न। केन्द्रीय सदस्यबाट मलाई पनि निकालिदिनु अब। होइन, त्यस्तो गर्न मिल्दैन, मिल्छ त्यो तपाईँहरूको मात्रै निर्णयले हुँदैन क्या। यहाँ सबै गोजीको र खै के को भने जस्तो भइरहेछ होइन। तपाईँहरूले त्यो श्रम संस्कृति पार्टीलाई माथि पुर्याउनुहोस्, सगरमाथा भन्दा नि माथि पुर्याउनुहोस्। त्यसमा हाम्रो अग्रिम बधाई छ तपाईँहरूलाई है। जेसुकै गर्नुहोस् तपाईँहरू होइन, मलाई आजैको मितिदेखि निकालिदिनुहोस्, म यो बस्न पनि चाहन्न अब। त्यसो भनिदिनु अध्यक्षज्यूलाई। यो तरिकाको निर्णय गरिन्छ भने आजैका मितिदेखि मलाई यो पार्टीमा बस्नु पनि छैन। अध्यक्षज्यूलाई यो रेकर्ड छ भने रेकर्ड पनि सुनाइदिनु होइन, चाहिएन। म कसरी हाम्रो समुदायलाई होइन गर्नुपर्छ म गर्छु, बुझ्नुभयो? त्यो भनिदिनु। आफ्नै मात्रै निर्णय गरिन्छ भने हामीलाई यो सही हुँदैन, बुझ्नुभयो? तपाईँको तामाङ समुदाय मात्रै पनि त्यत्रो छैन यहाँ, तर हामी चाहिँ छौँ है केही, बुझ्नुभयो? पार्टीको अध्यक्षकै मात्रै निर्णय सुनिदिनु पर्ने हामीले। त्यसो भए यस्तो यस्तो कुरा आयो भनिदिनुहोस्, मैले सत्यलाई नै भनेको छु। पार्टीको अध्यक्षलाई 5 खेप फोन गरेर उठाउनु भएको छैन। हामी यहाँ छौँ, हामीलाई बोलाउनु न तपाईँहरू कुनै पनि कार्यक्रम गर्दा
कार्यक्रम रहेछ भन्नुभएको तपाईँले।
होइन। आज पनि त त्यो के अरे नगर के अरे भावी उम्मेदवारको घोषणा गर्नुभयो टिका लगाइदिएर होइन, हामीलाई त त्यो जानकारी भएन नि त। ल ठिक छ दाइ, अब हामी चाहिँ हराउने खेलमा लाग्यौँ है। हामी चाहिँ हराउँछौँ, हामी चाहिँ हराउँछौँ। पार्टीले मलाई जस्तो सुकै के गर्छ अहिले के अरे मलाई पार्टीबाट बर्खास्त गर्ने हो नि होइन, निकाल्ने हो, त्यति मात्रै हो, अरू त केही होइन। पार्टीले मलाई भात दिनुपर्ने पनि होइन, केही गर्नुपर्ने पनि होइन, होइन।
यो पार्टीको खम्बा हो, तपाईँहरू निस्किनु त्यसो गर्नु।
होइन होइन, के खम्बा, के को खम्बा हो? हाम्रो कुनै एउटा निर्णय हुँदैन, हामी खम्बा हो त। अब तपाईँहरू आफ्नो आफ्नो प्यानल वाइजलाई त्यहाँ लानुहुन्छ, जानकारी गर्नुहुन्छ। यो त म पछाडि बोल्दै बोल्दिनँ, जसको पनि अगाडि नै बोल्छु, गलतको त गलत नै भन्छु। मैले पनि गलत गरेँ भने गलत भन्नुपर्छ होइन। यहाँ चन्द्र सोताङ, राजेश खिमदुङ, यो साला नेपाली काङ्ग्रेसको साला पेलिएर आएको पिना एउटा अशोक अविरल राई, यस्ताले पार्टी बनाउँछन् भन्ने लाग्छ तपाईँलाई?
त्यस्तो त हुँदैन दाइ। हिजो हामीले कति दुःख गरेर आएको छौँ हामीलाई थाहा छ नि।
तपाईँहरू यो पार्टीको खम्बा हो।
होइन, खम्बा होइन दाइ, खम्बा चाहिँ खम्बा नै हो हामी, तर यहाँ धमिरा लगाइयो क्या। यस्तो तरिकाको निर्णय हुँदैन नि त। राजेश खिम्दुङलाई के अरे कोही इच्छा पुरा गरिदिनु हुनाले गर्दा एक सिट गुमाएको छौँ भनेर त्यत्रो भन्दा नमान्ने हाम्रो पार्टीको अध्यक्षले जे भन्यो त्यही मानिदिनु पर्ने। अब हिजो धन के अरे मलाई 1.5 वर्ष 2 वर्षदेखि लुकी लुकी आयो, लु गऱ्यो, उसको त स्वार्थको लागि मात्रै गरेको रहेछ। यदि टिकट पाएको थियो भने ऊ त सिधा गएर स्वतन्त्रबाट उठ्छु भनेर दुनियाँ के अरे मिडियालाई बाजी गरिराखेको थियो। अनि त्यस्तो मान्छेलाई हामीले जानी जानी दिनुपर्ने हुन चाहिँ।
होइन।
यता सुन्नुहोस् है, पार्टीमा यस्तो यस्तो साला धमिराहरू आएर बस्यो कि दाइ। राजेश खुम्दुङ पनि एउटा धमिरै हो हेर्नुहोस्, अशोक अविरल राई पनि धमिरा हो। अब यस्ता चन्द्र सोताङ त्यो सुँगुरलाई त झन् के भन्नु है। अब यस्ता सब उदिन आएको मात्रै छन् दाइ, यो गतिलो मान्छे चाहिँ कोही छैन हेर्नुहोस्।
तपाईँ त अति सुन्दर आज मार्गदर्शक कुरा गर्नुभयो भाइ, अति सुन्दर।
ए निनाजीले त मलाई फोनै गर्नु भएको छैन नि।
मिनाजी कता हुनुहुन्छ?
पार्टीले यस्तो गरेपछि म पार्टी भएको मान्छेलाई गर्नुहुन्छ? यहाँ फोन उठाइराखेको छु, मलाई पनि चित्त दुःख होला, फोनै गर्नु भएको छैन।